दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि भएको मतदानले 19 पदाधिकारी सहितको 301 सदस्य केन्द्रीय कमिटी र केन्द्रीय निकायका पदाधिकारी चुन्ने केपी ओली र ईश्वर पोखरेल समूहको प्यानलबीच प्रतिस्पर्धा। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित, पासाङ शेर्पा र धर्मलाल गिरीको उम्मेदवारी खारेज। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना चितवनको सौराहाबाट सुरु। गणनाका लागि 1100 क्यामेरा प्रयोग हुने। एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। नेपाल आउने भारतीय र भारत जाने नेपालीले प्रति व्यक्ति भारू 25,000 सम्म बोक्न पाउने। प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारदेखि काठमाडौँमा जारी। अध्यक्ष मण्डल लगायत केन्द्रीय सदस्यहरूले लिए शपथ। वैदेशिक रोजगारमा हुने ठगी रोक्न श्रम मन्त्रालयले पुस 8 गतेदेखि हेल्प सेन्टर सञ्चालनमा ल्याउने। हेल्प सेन्टर मार्फत वैदेशिक रोजगारमा जाने श्रमिकले 10वटा प्रमुख प्रश्नको उत्तर प्राप्त गर्न सक्ने। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य सुनीति श्रेष्ठद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। श्रेष्ठद्वयलाई मुलुकको अवस्थाको राम्रोसँग अध्ययन गरी जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता। क्रियाशील सदस्यता वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्लामा पठाएपछि शेखरले जनाए असन्तुष्टि। तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। निर्वाचन मिति सार्न सकिन्छ भन्ने मतमा कुनै तर्क नरहेको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले पदबाट दिए राजीनामा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्ने तयारी। मध्य प्रदेश मन्त्री परिषद विस्तारपछि 7 दलीय गठबन्धनमा विवाद सुरु। रोजेको मन्त्रालय नपाएपछि मधेस सरकारबाट बाहिरिने जनमतको चेतावनी। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व सङ्कलन, लक्ष्यको 78% मात्रै उठ्यो। सुनकोशी मरिन डाइभर्सन सहित सिंचाईतर्फका 22 रुग्ण ठेक्का तोडियो। ठेक्का तोडिएका आयोजनाको कुल सम्झौता रकम 14 अर्ब 23 करोड रुपैयाँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पानोरमा डकुमेन्ट्री विवादमा बीबीसी विरुद्ध फ्लोरिडा अदालतमा मुद्दा दायर। बीबीसीले गत नोभेम्बरमा ट्रम्पसँग माफी मागे पनि क्षतिपूर्ति दिन गरेको थियो अस्वीकार। र नेपाल क्रिकेट संघद्वारा नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त। महिला टी20 विश्वकपको ग्लोबल छनौट आउँदो जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमा हुँदै। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.